कपडा पनि कति धेरै हो क्या सानो।
ल्याउनु न राम्रोसँग, कस्तो हो र?
ए Hello guys, welcome to my new vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु होइन। नेक्स्ट टाइम फेरि हामी भेट भयौँ यो भ्लगमा होइन। सो आजको भ्लग चाहिँ के छ भन्दाखेरि आज हाम्रो कपडा धेरै पनि धुन छ अनि प्लस अनि रुमको पनि सफाइ गर्न छ। जहिलेदेखि हामी रुममा कार्पेट बिछाएको छौँ होइन। सो कार्पेट पनि एकदमै धेरै फोहोर भएको छ र गलैँचा पनि एकदम धेरै फोहोर भएको छ। सानो हामीले यो गलैँचा बिछाएदेखि धोएनौँ है।
धो छैन।
धो छैनौँ नि। खै देखाउ त, अलिकति लुक्स देखाउ त। ओ my God, हेर्नु त कति फोहोर भयो। यतापट्टि कति फोहोर भयो त, यतापट्टि कति सफा छ हेर्नु त। यस्तो फोहोर जम्यो है, कति सफा छ है सानो। ओहो साथीहरू तपाईँले देख्न सक्नुहुन्छ होइन। धुन सकिन्छ त्यत्रो गलैँचा?
अहिले भिजाएर राख्ने हो, उठाउन सक्छु यो?
उठाउन किन नसक्ने हो?
सक्दैन, तल उ छ त।
म तिमी उठाउन, म गरिदिन्छु ल। अलिकति उठाउन ल, उठाउ त।
तिमी उठाउन भन्ने भए
हो त्यसरी ल। गुड गुड गुड, मैले निकालिदिएँ ल। उतापट्टिको हल्का उचाल ल, उचाल त ल, भयो ल।
फोहोर नखसाल्नु न यार,
ओहो मैले फोहोर खसालेको होइन यार। सो गाइज होइन एकदमै के भयो, के भयो अरे?
कस्तो झ्याउ लाग्यो अब काम गर्दा, झ्याउ लाग्यो।
झ्याउ लाग्यो किन
जाम हिँड्नु पछाडि अब
जाने? ल ओहो गजब छ त यार, धुलो बहुत धेरै उड्यो जमिन।
धुलो
सो हाम्रो कोठाको चाहिँ यस्तो छ गति होइन। अब यो कोठामा पनि धेरै दिन छैन बस्नुपर्ने हामी। एकदमै माया छ सबैजनालाई, सपोर्ट गरिदिनु होला। अब भन त के भयो?
अर्को बाटो ल्याइदिनु न गएर,
अर्को बाटो कहाँ छ मैले देखिनँ त।
मलाई कस्तो पानी तिर्खा लाग्यो क्या।
पानी पनि पियो। अनि सुरुमा के धुने हो सानो? कपडा धुने हो कि अनि यो भाँडा धुने हो?
सुरुमा कपडा धुने।
कपडा धुने हो। ओके। यस्तो तिर्खा लागेको थियो है तिमीलाई? मलाई पनि तिर्खा लागेको यार। एक गिलास पानी दिन्थ्यौ कि?
लिसियस
आमा यो हो नि त गाइज। तिमीले रिसार दिएको क्या? रिसार दिएको हो तिमीले?
अक्सिजन लाउनु पर्ने जस्तै भइरहेको मलाई त।
के भयो र?
त्यो कपडा देखेर मेरो सास फुल्यो।
कपडा पनि कति धेरै हो यार, मोटर छैन यो धारामा कसरी धोएर भ्याइन्छ बुढाबुढीले यार। दिमाग खराब गर्छु तिमीले पनि। तिमीले रिसाएर पानी दियोस् ल मलाई, पानी पनि तितो तितो भयो।
भयो होला त्यो त नचाहिने कुरा गर्दाखेरि त फेरि अहिले। आमामामामामा
एकदम मिठो यार। ल
मलाई अझ पुगेको छैन।
तिमीलाई पुगेन पानीले अझै पुगेन अरे वर्षलाई। ओहो ल अब पुग्यो? पुगेन अझै? अब तिमीलाई कहिले पुग्छ भनिदिउँ म? यो यति धोइसकेपछि अनि यति यो धोइसकेपछि तिमीलाई मजाले पुग्छ हो कि ल भन।
नाटक नगरिस्
नाटक नगरिस् अरे त्यो।
सानो। बाटो ल्याइदिनु गएर, बाटो ल्याइदिनु अनि त्यसपछि उ ल्याइदिनु पानी बेलेर यहाँ पानी ल्याइदिनु।
के ल्याइदिनु?
म भक्का भक मिच्छु कपडा।
म पनि मिच्छु है।
तपाईँले पाइन्टहरू म मिच्नु सक्दैन, पाइन्टहरू आफ्नो मिच्नु अनि म चाहिँ अनि मेरो कपडाहरू मिच्छु।
तिमीले मतलब सफ्ट सफ्ट कपडाहरू धुन्छौ, मैले hard Hard.
तपाईँले hard.
Okay so guys होइन, काम भनेको मिलेर गर्नुपर्छ होइन।
जानु छिटो ल्याइदिनु।
अब के गर्ने, काम भन्ने कुरा यस्तै हो। सो तपाईँहरूले पनि घरमा काम गर्नुहुन्छ होला, आफ्नो पार्टनरलाई सघाउनुहुन्छ होला।
म त सुरुवाल चेन्ज गरेर आउँछु जस्तो गरेर।
अब ठिक छ, माया छ है सबैजनालाई। तिमीलाई के मन पर्यो अरे?
के मन पर्यो?
तिमीलाई के मन पर्यो?
के
यहाँ दाईहरू आउनु भएको छ होइन। सो दाईहरूले चाहिँ यसरी बाइकमा यसरी यो ब्याट्रीवाला अटोमा चाहिँ आफ्नो सामानहरू, जस्तै यो लेडिजको यसलाई के भन्छन् सानो फ्यालफ्याले टाइपको एउटा यो सुरुवाल भयो, अनि यसरी मछलदानी, यसरी ब्यागहरू, यो म्याट्सहरू होइन।
फ्याल फ्याल
सो गाउँघरमै लिएर आउनुहुन्छ है तपाईँले।
हजुर,
अनि तपाईँहरूले गाउँघरमा लिएर आउँदाखेरि चाहिँ होइन बजारको भन्दा यहाँ अलिकति सस्तो हुन्छ कि अलिकति महँगो हुन्छ?
कम मूल्यमै हुन्छ बजारभन्दा।
कम मूल्यमै हुन्छ होइन। हो यो आइडिया चाहिँ तपाईँहरूलाई कहिलेदेखि आएको यसरी हामीले ब्याट्रीमा हालेर, यो ब्याट्रीवाला अटोमा हालेर?
हेर सानो म्याक्सी पनि
धेरै वर्ष अगाडि
त्यो अहिलेको भाइरल म्याक्सी छैन?
धेरै वर्ष अगाडि भयो है।
भाइरल म्याक्सी
छ।
कुन हो?
यहाँ छ भाइरल म्याक्सी।
भाइरल म्याक्सी पनि हुन्छ र?
हुन्छ त, रेबनको म्याक्सी भाइरल।
तर कलर राम्रो रहन्छ।
ए
कलरहरू पनि छन् त, थुप्रै कलर छ।
नाइ नाइ नाइ, त्यो ब्राउन कलर हुन्छ त कति राम्रो।
यो छ
ए बबाल यार,
ए यो सानो भाइरल म्याक्सी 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 हो म्याक्सी।
Maxi.
Maxi, viral maxi. So यार तपाईँहरूले यस्तो गरेर हिँड्नुहुन्छ गाउँघरमा होइन, तपाईँहरूलाई फाइदा त हुन्छ होला नि। म दिनभरिमा केही आफ्नो बजेट त उठ्छ होला नि हिँड्ने बापत त होइन। एकदम ठिक छ ल, ज्याला मजदुर त उठ्छ आफ्नो। ठिक छ दाइ होइन, एकदम राम्रो। सो हामीले चाहिँ केही पनि लगेको छैनौँ होइन तपाईँदेखि।
सो किन लगेको छैन भन्दाखेरि त होइन, हामी भर्खर इन्डियादेखि आएको र हामीले इन्डियादेखि आउँदाखेरि चाहिँ धेरै सामानहरू लिएर आएको थियौँ आफ्नो होइन। सो त्यति खाँचो हामीलाई केही पनि छैन है त।
ल ठिक छ।
ओके ल आफ्नो ल okay, thank you so much है दाइ, माया छ तपाईँहरूलाई पनि एकदमै।
ल।
यस्तो घाममा दाईहरू आफ्नो बिजनेस गर्दै हिँड्नुहुन्छ, गाउँघरमै आउनुहुन्छ, कसैलाई बजार जानु पर्दैन। ओके दाई ओके। होइन यस्तो चाहिँ के छ भन्दाखेरि गाइज होइन, आजभोलि गाउँघरमा चाहिँ तपाईँहरूलाई चाहिँ बजार जानु पर्दैन, गाउँघरमै आफ्नै दैलो अगाडि नै मान्छेहरू आउँछन् बेच्न, भाँडा कुँडा होइन, तपाईँको झाडु कुच्चो पोछा एभ्रिथिङ कि गाइज, कपडादेखि लिएर त्यो सुत्ने त्यो बिस्ताराको त्यो तन्ना सब ए टु जेड, म्याट्रिक्स पनि पाइन्छ है।
तन्ना म्याट्रिक्स पनि पाइन्छ, म्याट्रिक्स पाइन्छ।
सबै कुराहरू चाहिँ आजभोलि गाउँघरमै आउनुहुन्छ होइन लिएर।
तपाईँले त गफै गरेर दिन बिताउनु लाउनु बुढो, यता यो तरिकाले हुन्न हेर्नु।
अब के गर्नु त,
त्यहाँ पानी पेल्दिन्न,
ल म पानी पेलिदिन्छु है त। बुढी रिसाइन यार गाइज, म पानी पेलिदिन्छु यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ यार। यसरी अब पानी चाहिँ केमा पेल्नुपर्छ तपाईँहरूलाई थाहै छ, यो धारामा मोटर छैन, आफ्नो घर सबैको घरमा मोटर छ होइन, ठिकै छ, केही छैन, पेल्दै भए पनि सबै कामहरू भ्याउने म पुरा हिम्मत गर्छु क्या। सो गाइज मैले चाहिँ यहाँनिर यति पानी पेलेर राखिदिएँ होइन, अनि यहाँ चाहिँ यिनले कपडा हेर्दैछिन्। कपडा पनि कति धेरै हो कि सानो,
उचालेर बाटो यता ल्याइदिनु थियो कि भनेर।
कपडा पनि कति धेरै हो कि सानो,
मैले नकराउनु त, त्यो पानी लिएर आउनु त।
सकिन्छ यत्रो कपडा धुन?
मिली मिली गर्नु धुने।
ल ओके छ नि त। म भ्लग पनि बनाउँदै गर्छु, कपडा पनि मिच्दै गर्छु। यो जति पनि प्यान्टहरू छ नि मेरो, यो सब म धुन्छु है। तिमीले चाहिँ यो सब कपडा धोउ नि त फेरि, ठिक छ?
ओके ओके।
साथीहरू के गर्ने यार, मिलेर काम गर्नुपर्छ होइन, मिलेर काम गरेन भने चाहिँ मजा आउन्न।
अब तपाईँले त ल्याइदिनु भएन है।
यी आफै उचाल्न लाग्यो नि। ओके आमामामा बहुत तगडा छिन् यार यिनी त यार, तिमी त बहुत मरद छौ त।
तगडा जाम लागेछ सानो लिक्विड ल्याइदिनु।
यो के हो सानो? यो लिक्विड हो, हामीले चाहिँ लिक्विडले कपडा धुने गर्छौँ है त। ल कति हाल्नुपर्छ हेर्नु है गाइज, त्यति धेरै।
पानी पनि धेरै छ देखिँदैन।
ए आमा नि सानो, यसमा बास्ना कति मिठो आउँछ है।
यो के हो थाहा?
उतापट्टि नै हाल न।
गोदरेज फेब।
गोदरेज फेब दामी यार, कपडा कति धेरै हो गाइज।
यसो हिजो एकैछिन लगाएको, मलाई फेरि 5 मिनट या 10 मिनट होस् लगाएपछि त्यो नधोइकन मलाई दराजमा हाल्नै मन लाग्दैन कि, खै के बानी हो यस्तो।
कपडा लगाउनु बित्तिकै धुनुपर्छ है, पहिल्यैदेखि एकदम सफा सफा सुग्घर होइन।
सफा सुग्घर भन्दा नि म त कपडा आङमा छिराएपछि नधोएसम्म सुक्खै मिल्दैन क्या। मान्छेले त अब आज बजार गएर आउँछन् होइन, अनि अर्कोचोटि नि बजार जाँदाखेरि अब त्यही हुन्छ भनेर भनिहाल्छन् कि। मलाई फेरि थोरै छैन फेरि त्यत्तिकै त्यो बास्नाको लागि र पखाल्नको लागि मात्रै क्या।
मलाई त लगाउनु पऱ्यो त तिमीले,
मैले आफै धोछु नि, तपाईँलाई के दराज छु मैले?
पानी त मैले पेल्नुपर्छ नि, धुनीलाई त्यति गाह्रो हुँदैन जति त्यो यो धारामा चाहिँ पानी पेल्नुपर्छ सानो।
अब यो केमा राखौँ त फेरि?
अब गोजीमा राख न। अब म पनि धुन्छु है त, यो त्यो पुरै कपडा मैले धुनुपर्छ गाइज यार, के भनौँ यार तपाईँहरूलाई म यार, यस्तै छ साथीहरू होइन। मेरो फेरि एकदम धेरै बोल्ने बानी, फेरि काम फेरि नगर्ने होइन, काम एक्लै गरिराखेको छु नि मैले। यतापट्टि छोएको पनि छैन पानी, यिनले यहाँ यत्रो कपडा मिचेर भ्याइसकिन्। रिसाएको त छैनौ नि भन त,
रिस त यति उठ्यो कि अब
अब के गर्छौ त मलाई?
टाउकोमा कपाल टाउकोमा
मैले चाहेँ भने नि सानो, मैले चाहेँ भने नि यो पुरै कपडा तिमीले धुलाउन सक्छु, किन भन न, किनकि पानी त मैले पेल्ने हो।
नाए म तपाईँको पनि धोइदिन्छु, सर्टहरू धोइदिन्छु। मलाई प्यान्ट धुन कस्तो गाह्रो लाग्छ कि, जहाँ पाए मन लाग्यो त्यहीँ बस्दिनुहुन्छ प्याचत्त प्याचत्त, अनि झ्याउ लाग्छ मलाई।
तर हो यार, मेरो फेरि प्यान्ट बहुत फोहोर हुन्छ गाइज होइन, तपाईँको पार्टनरहरूको यसरी प्यान्ट फोहोर हुन्छ कि हुन्न होइन भनिदिनु होला। मेरो त लास्टै फोहोर हुन्छ क्या, हेर्नु न यो, यता हेर्नु न यो कति फोहोर हुन्छ तपाईँलाई म देखाउँछु, हेर्नु त यहाँ फोहोर लास्टै फोहोर हुन्छ कि फेरि मेरो प्यान्ट होइन। त्यही भएर प्यान्ट चाहिँ मैले आफै धुनुपर्छ क्या। तपाईँहरूको चाहिँ कस्तो हुन्छ पार्टनरको कपडा धुँदाखेरि होइन, कपाल बिचमा कतिको यस्तो सिनहरू भइरहेको हुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। अब म पनि स्टार्ट गर्छु साथीहरू है त। गाइज होइन, बुढीले चाहिँ यहाँ धुँदैछिन्, मैले चाहिँ यहाँ धुँदैछु होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि मेरो हतियार चाहिँ यस्तो हो, किन भनेपछि मैले हार्ड कपडा धुनुपर्छ नि त यस्तो प्यान्टहरू, त्यही भएर मैले चाहिँ यहाँ धुन लाग्छु होइन। सानो तिमीलाई मैले हेल्प गरेको कि यति भन
हजुर अब गर्नु अब दन्ना दन कपडा धुने
हो। फेरि मान्छेहरूले फेरि भन्नुहुन्छ तिमी त गफ मात्रै हान्छौ, तिमीले त सबै बहिनीलाई मात्रै धोइदिन्छौ भन्नुहुन्छ क्या, यो कुरा सत्य हो र?
होइन, धुनुहुन्छ प्यान्टहरू अब
मैले धुन्छु कि ल भन त। हो ल ठिक छ है गाइज, म धुन लाग्यो, किन भनेपछि मैले आफ्नो भिडियो आफै बनाउन मिल्दैन, किनकि दुइटा हातले कपडा धुनुपर्छ होइन, एउटा हातले धुन मिल्ने भएकोमा एउटा हातले भ्लग बनाइदिन्थेँ, त्यो सो अब मिल्दैन नि त, त्यही भएर मैले चाहिँ अब स्टार्ट गर्न लागेँ गाइज। फाइनल्ली मैले पनि कपडा मिचेर भ्याइसकेको छु, तपाईँले देख्न सक्नुहुन्छ। यो कसले मिचेको सानो पुरै?
तपाईँले
मैले मिचेको नि, यो कसले मिचेको? तिमीले यो मिचेको?
कसको धेरै छ त, तिम्रो कि मेरो?
यसमा मेहनत धेरै छैन, तर देख्नमा धेरै छ यो। त्योमा फेरि मेहनत धेरै छ, देख्नमा थोरै छ।
देख्न मात्रै छ। अब के गर्ने हामीले?
अब कपडा भक्का भक्क पखाल्ने। यो गलैँचा चाहिँ वान नाइट यसलाई भिजाएर राख्नुपर्छ। 20 रुपियाँवाला प्याकेट सोडा पुरै लाग्छ यसमा।
हो, फोहोर पनि बहुत भएछ है।
वान नाइट यसलाई भिजाएर राख्ने।
हेर्नु न कस्तो यो उसको कपडामा चाहिँ त्यति त्यहाँ फोहोर
होइन, मैले यहाँ ऊ हालेको थिएँ नि त, यो म्याट के, त्यही भएर काट्यो।
यो के म्याट हालेको थियौ, डोरमेट, त्यही भएर त्यस्तो कालो आएको, नत्र यसमा त त्यति कालो थिएन होइन।
डोरम्याट छैन यसमा त केही।
यसमा तर बहुत कालो आएको गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले। ओ my, ओहो सानो
यसको हो क्या।
यसको हो त्यही त यार, के हो भनेको म त यो चकित परेँ। ओ my God. ल अब फटाफट धुम है सानो, अब फटाफट धुम है।
अँ, धुन पर्यो त।
ल सो साथीहरू, अब चाहिँ हामी कपडा धुन्छौँ होइन, एकदम गाह्रो।
आमा सानो बहुत गरम छ यार, सक्दैन सक्दैन।
के भयो, बहुत गह्रौँको छ। ल एउटा एउटा गरेर लिएर हिँड न, पुरै लाइन पर्छ र भनेको एकैचोटि एउटा एउटा गरेर लिएर हिँड न।
यो रोक्नु, घाम पनि धारामा आएको फेरि।
अब घाम पनि टक्लक्कै घाम आइसकेको छ धारामा होइन। आहा कस्तो ग्रिन देख्यो क्यार बुटो है साथीहरू, रमाइलो भइरहेछ बुढाबुढीको।
अझ भित्र अलिकति झाडु पनि हान्नु छ त, झाडु पनि हान्नु छ कि।
के गर्नु अरे भित्र? ल ओहो मरद छ त्यहाँ स्टाइल त,
आइ बाबै, अब मोटर भएको स्वाइँ एकैछिनमा।
गाह्रो हुन्छ है मोटर भएको है।
अब कतिखेर यो पखालेर भ्याउने, कतिखेर
सही भन्यो यार, केही छैन भ्याइन्छ, चाँडै भ्याइन्छ। ल एकदम रमाइलो है गाइज।
आउनु न पानी पेल्नु।
पानी पेल्दिउँ
पानी पेलेको नि हाम्रो साथीहरूलाई देखाइदिनु।
अब त म पानी पेल्दा पेल्दा मेरो हातमा ठेला उठ्छ सानो, होइन त?
उठ्नै त पर्यो अब।
यति धेरै कपडा छ, ओ my God. छिटो छिटो धोऊ है सानो है।
ल के ल, म त भिज्छु, नुहाउनै पर्छ जस्तो छ।
ल म पनि नुहाउने हो,
हो, त्यही भएर भिज्यो नि के हुने।
के हुन्न भिजे पनि रमाइलो छ गाइज। अब म चाहिँ पुरै कपडा धोइसकेपछि तपाईँहरूलाई देखाउँछु होइन।
यसमा चाहिँ मैले थोरै थोरै लिक्विड हालेँ क्या, धेरै मोइल छैन यसमा, अनि त्यही भएर।
ए ल त फेरि पानी पनि आउँदैन यार, स्वात्तै पारेर तल घर छर्छ कि पानी, के भएको यार, एकदम गाह्रो हुन्छ कि साथीहरू यार, यो धाराले पेलेर कपडा धुन चाहिँ कि लास्टै गाह्रो।
हजुर,
फाइनल्ली हामीले यति धेरै धोएर भ्यायौँ है साथीहरू होइन। बिस्तारै बिस्तारै हामीले यति धेरै धोएर भ्याएको छौँ। अनि धाराको टुटीमा चाहिँ वर्षाले यसरी कपडा राखेकी छिन्। कसले यसरी धाराको टुटीमा कपडा राख्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। बहुत गाह्रो भएको छ सानो, पानी पेल्न सजिलो कि कपडा धुन सजिलो?
दुइटै अप्ठ्यारै हो क्या।
अब के गर्छौ त तिमी?
म कपडै पखाल्छु, तपाईँले कपडा पखालेको मलाई चित्तै बुझ्दैन।
त्यही भएर साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ वर्षाले यतिखेर यहाँनिर यत्रो कपडा धोएर भ्याइसकेकी छिन्। अनि त्यहाँ चाहिँ धुँदैछिन्, अनि मैले यहाँ कपडा पानी पेल्दैछु। अब चाहिँ मैले कपडा सुकाउँछु होला सायद, होइन सानो?
कपडा नि म आफै सुकाउँछु।
कपडा पनि तिमी आफै सुकाउँछौ?
ल पेल्नु।
ओके ल, पानी पेल्नै पर्छ अब के गर्ने त, यस्तै छ है। सानो पानी पिउँछु?
हजुर, अँ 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 के
हँ तिर्खा लाग्यो? यति धेरै कपडा धुँदा तिर्खा लाग्छ? ल
छिटो गर्नु, यस्तो आँखा बटारे अब।
ल निन्द्रा लाग्यो क्या?
अँ,
हँ
ल्याउनु न राम्रोसँग, कस्तो हो र।
ए भयो, अब फेरि है दन्नादन कपडा धो। सो गाइज होइन, वर्षालाई पानी तिर्खा लागेको थियो, मैले पानी पिलाइदिइसकेँ। अब फेरि वर्षाले दन्नादन कपडा धुन्छु नि है त, होइन सानो?
धुन्छु प्रभु, धुन्छु।
ल ल ल ल ल फाइनल्ली हाम्रो कपडा धोएर भ्याइयो होइन। ओके गाइज होइन, हाम्रो कपडा धोएर चाहिँ फाइनल्ली भ्याइसक्यो। अझै त्यो कपडा त्यहाँ पनि छ, यो पुरै धोएर राखेको होइन। सो आजको काम हाम्रो भ्याइयो सानो है।
कहाँ भेने, भाँडा माझ्न छ।
भाँडा पनि माझ्न
अब फेरि एउटा लाली बजार जाने काम आइपऱ्यो।
हेर्न सक्नुहुन्छ तपाईँहरूले, वर्षाले कपडा सुकाउँदैछिन् अहिले। सानो कपडाको काम त हाम्रो भ्याइयो नि फाइनल्ली।
फाइनली।
ल ठिक छ सानो, ल म पनि एकदम धेरै थाकेको छु साथीहरू होइन। कपडा धोएर चाहिँ हाम्रो फाइनल्ली भ्याइसक्यो। तपाईँहरूलाई आजको भ्लग हाम्रो कस्तो लाग्यो सबैजनाले कमेन्ट गरेर भ्लग कस्तो छ सबैजनाले भनिदिनु होला। यति भन्न चाहन्छु तपाईँहरूलाई म। फेरि भेट्नेछौँ हामी नेक्स्ट भ्लगमा है त साथीहरू। त्यतिन्जेललाई सबैजनाले माया गरिदिनु होला यो भ्लगलाई, अनि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट गर्न चाहिँ नबिर्सनु है त गाइज। बाई, फेरि भेट्नेछौँ हामी छिट्टै है त। सानो के भन्न चाहन्छौ?
मैले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा लेखिदिनु होला।
ओके ल।
त्यही नै हो गाइज होइन। Bye guys.